देशको कसम खाएर होइन, माटोको कसम खान्छ नि त सेनाले।
हो, सेना भने त अन्तिम शक्ति हो नि त।
तपाईँहरूका सन्तान दर सन्तान अमेरिकामा जाओस् होइन। मैले राजेन्द्र छेत्री छ नि पहिलाका प्रधान सेनापति, उहाँको पनि ठुलो भूमिका छ यसमा। उहाँको त अमेरिकामा 10,000 स्क्वायर फिटको घरै छ भन्ने सुनेको हो, कहाँसम्म अब त्यो हो है। एमसिसी पास गराउँदाखेरि उहाँहरूको ठुलो हात थियो होइन, गराएको होइन। तपाईँहरूलाई म के भन्छु भने आफ्नी आमालाई यत्रो पीडा हुँदाखेरि तपाईँहरू पानी पनि छम्किन सक्नु हुँदैन, शीतल पनि दिन सक्नु हुँदैन, के नेपाली सेना भन्नुहुन्छ, के वर्दी लगाएर हिँड्नुहुन्छ? म त वर्दी नलगाएको एउटा मान्छेले सेनाको काम गरिरहेको छु देश बचाउनलाई है। तपाईँहरूको सेनालाई, तपाईँहरूको वर्दीलाई पनि नि धिक्कार छ।
राज संस्था सहितको प्रजातन्त्र ल्याउने एजेन्डा छ। त्यो भने के सक्रिय राजतन्त्र भन्नुभयो कि संवैधानिक राजतन्त्र भन्नुभयो कि 47 सालको संविधान अनुसारको भन्नुभयो कि
हिजो हामीले राजा हुँदा के थियो त्यो अन्दाज गरौँ, राजा नहुँदा के भयो त्यो अन्दाज गरौँ। आज राजा भनेको कति इम्पोर्टेन्ट कुरो रहेछ, राज संस्था भन्ने भनेको त्यो कुरो पनि अन्दाज गरौँ। किन फ्लोरमा छोडिदिउँ न, अहिले मैले राज संस्था ल्याउँछु भन्यो भने मलाई गाली गर्छन्, किन गाली खाने दुई वचन। राज संस्था नेपाली जनतालाई चाहिएको हो कि होइन? नेपाली जनताले निर्मूल गरून् न अझै होइन, जन्म सङ्ग्रहमा जाउँला नजाउँला त्यो कुरो एकछिनलाई गरून् न।
जनमत सङ्ग्रहमा जाने?